मिलेर जेठ 15 गतेदेखि आन्दोलन भन्ने घोषणा गरेका छन्। अझै पनि उनीहरू दुस्साहस गर्ने कुचेष्टा गर्दैछन्। उनीहरू तिनै राजा महाराजा होइनन् जसले 250 वर्ष नेपाललाई शासन गरेर संसारको सबभन्दा गरिब देशको दर्जामा ल्याउने यिनै होइनन्।
राजाले केही पनि गरेको छैन, यिनीहरूले कुकर्म गरेर पोलेको के भतभती।
उस्तै पनि नजरबन्दै गर्ने भने हल्ला समेत आए चाह्यो भने
राज जेसुकै बन्दी गरून् न, त्यो उनीहरूको कुरा भयो
15 गतेबाट त पुरै आन्दोलन गर्ने भनिरहेको छ, फेरि यस्तै घटना घट्ला राख्छ, फेरि कसरी अगाडि बढ्ने त्यो अवस्थामा के के गर्छ?
होइन। अब त्यो त अगाडि बढ्ने हो भने घटना त घट्छ त।
ओली पनि त्यही भनिरहेको छ, हामी छोड्दैनौँ लखेट्छौँ भन्छन्।
होइन ठिक छ त, लखेटुन् न त, लखेटुन्, उनीहरू लडुन् भिडुन्, जसले जित्छ उनीहरूले शासन गर्नु होइन।
त्यो त त्यही देखियो नि अब होइन।
त्यो राजनीति भनेकै त्यही हो। तर मेरो भनाइ चाहिँ के भने साथी हो, तिमीहरूले विरोधीहरूलाई लगेर थुनेका त छौ, केही गरी तिमीहरूले थुनिनु पर्ने स्थिति आयो भने के गर्छौ त भनेको मैले। तल सर्वसाधारण देखाउन जनवादी बिहा भनेर त्यहाँ बेकुफ बनाए, थोत्रे चप्पल पनि लाएर आउँछन्, थोत्रे कोट पनि लाउँछन्, यो काई परेको नधोएको कोट पनि लाउँछन्, राति राति अर्कै व्यवहार। एकजना कमरेडनीको मलाई अचम्मको एउटा कुरा सुनायो भर्खर एउटा मान्छेले, राजाले केही पनि गरेको छैन, यिनीहरूले कुकर्म गरेर पोलेको के भतभती।
उस्तै पनि नजरबन्दै गर्ने भने हल्ला समेत आए चाह्यो भने।
राज जेसुकै बन्दी गरून् न, त्यो उनीहरूको कुरा भयो। तर खालि मैले के उत्तर दिएको भनेदेखि यो राजाको कारणले होइन कि राजा भन्ने त बिचरा उ त्यो जङ्गलमा गएर बसिरहेछ, छोरो त्यस्तो छ, नाति उ त्यहाँ पढिरहेको छ, राजाको विषय नै छैन नि यहाँ। तर यिनीहरूलाई पोलेको केले भने जस्तो गिरिबन्धुको मानिलिउँ राजा आयो, जस्तो मै प्रधानमन्त्री भएँ भनौँ न, के हुन्छ त यिनीहरूको हालत? त्यहाँ डराएका हुन् क्या यिनीहरू। जस्तो सेरादरबारको कुरा के हो त, गिरिबन्धुको कुरा के हो त, बाल मन्दिरको कुरा के हो त, बालुवाटारको कुरा के हो त, सर्दु जलाधारको के हो त, खर्दु जलाधारको के हो त? छवटा त मैले यहीँ औला भएको चाहिँ। अब भ्रष्टाचार नगद 2-4 अरब करोड भन्ने कुरा त त्यो कुरै नगर्नु तपाईँ। अब दुर्गै प्रसाईले भनौँ न कम्बोडियाको कुरा उठायो नि त, त्यो कुरा हो होइन अर्को भयो, तर जाँचबुझको विषय त बन्यो नि त।
एकदम एकदम
यदि गलत कुरा दुर्गाले भनेको भनेदेखि यो अक्षम्य अपराध हो, तर यो सही हो भनेदेखि त यस्तो कुरा त कल्पना पनि गर्न सकिँदैन। यो त योभन्दा ठुलो अपराध त हुनै सक्दैन। कम्युनिस्ट अनि विदेशमा लगानी भनेको त्योभन्दा ठुलो राष्ट्रिय बेमानी के हुनसक्छ भनेपछि गम्भीर प्रश्न उठ्यो नि त। यसमा त इन्क्वायरी हुनुपर्छ, जाँचबुझ हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ। उनीहरू चाहिँ तिनकुनेकोसम्म अन्वेषण गर्न तयार छैनन्। अब कसरी गोली चल्यो त त्यहाँ, के कारणले गोली चल्यो त? त्यो त डेट एक्सपायर चाहिँ अश्रु ग्यास भनिएको छ, हो कि होइन? प्रतिर गएर चाहिँ उनीहरूले जडीबुटीमाथि चाहिँ हमला गरेका छन्। को थियो त तिनीहरू? लु चोरी गर्ने त एउटा काङ्ग्रेसको महासचिवको उपमहासचिवको छोरो भन्ने कुरा छ, त्यसको आधिकारिकता थाहा छैन। अर्को एउटा रासोपाको भनेको छ, को को छन् छँदैछन्, त्यो त सबै सिसिटिभीमा छँदैछ।
भनेको छ।
तिनीहरू त दुई कोर्रा लायो भने भनिहाल्छन् के हो भनेर, को हुन् आफू भन्छन् नि त। यो जम्मै दरबारियाले भनिरहेछ नि त अहिले चाहिँ, होइन?
हो हो।
अब जडीबुटी त राष्ट्रिय अपराध हो नि त, यो त चोरी डकैती मात्रै हो यो चाहिँ। त्यो जडीबुटी भनेको त त्यो त उनीहरू योजनाबद्ध त्यो नेपालीको चाहिँ जुन औद्योगिक संरचना नरुचाउनेहरूले यिनीहरूको बहानामा आगजनी गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ नि। को थिए त ती मान्छेहरू? त्यहाँ चाहिँ एम्बुलेन्स के अरे यो फायर ब्रिगेड चाहिँ दमकल चाहिँ ल्याउ कि ल्याउ ल्याउ 3 घन्टा भन्दाखेरि पनि एउटा फायर ब्रिगेड यहाँबाट त्यहाँ नपुगेको अरे। किन नपुगेको त? त्यो सत्य हो कि होइन त? भास्कर राज कर्णिकारले भनेको भनै छ, त्यो आगजनीमा रेस्क्यु गरिदिनु, रेस्क्यु गरिदिनु, हाम्रो मान्छे त्यहाँ त 3 घन्टा प्रयास गर्दाखेरि पनि न सिडिओ न सशस्त्र न जनपथको आइजी कसैले फोनै उठाएन। म यस्तो मान्छे हुँ, मेरो एकचोटि फोन उठाउनु पऱ्यो भने टेक्स्ट गरेर भास्कर राज कर्णिकारले भनेको फोन उठाएनन्। जब त्यहाँ घटना भइसक्यो त्यसपछि किन गर्नुभएको थियो भनेर फोन कल ब्याक गरे। अब ढिलो भइसक्यो, तपाईँको फोनको केही पनि अर्थ छैन, मैले यो भने भन्दैछन्। अब यस्तो बढी नेग्लिजेन्स गर्न पाइन्छ। अब यो के हो त? यो नेग्लिजेन्स राजावादीले गरेको हो कि? यसबाट के बुझियो भने उनीहरू आफैले तिनकुनेको घटना घटाएका थिए र उनीहरूको आशय चाहिँ राजावादीको टाउकोमा दोषारोपण गरेर दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई जे गरिरहेछन् त्यो गर्ने प्रपञ्च अन्तर्गत यो गरिएको थियो भन्ने कुरा स्थापित छ।
मान्छे अझै पनि जस्तै प्रधानमन्त्रीले भन्छन् लखेट्नुपर्छ यिनीहरूलाई, राजा अथवा राजासँग सम्बन्धित व्यक्ति कुरा गर्नेहरूलाई लखेट्ने नै भन्छन् प्रधानमन्त्री। त्यो सम्भव छ? यो कस्तो किसिमको गयो अब बाटो चाहिँ?
होइन, यो त त्यो त शैली मिलेन, भाषा पनि मिलेन।
तर आफ्नो व्यवस्थाको बचाउ गर्नु त उनीहरूको पनि धर्म हो।
सामान्यतया।
अब संविधान त भनौँ न, उनीहरूले लडेर ल्याएको हो नि, यो त मागेर आएको, राजाले बकस दिएको व्यवस्था त होइन नि त। अझ राजाको व्यवस्था हुन्थ्यो भने त के के हुन्थ्यो ल हामी देखिरहेछौँ नि। सैनिक मार्च हुन्थ्यो, बिजुली बत्ती काटिन्थ्यो, पानी टेलिफोन काटिन्थ्यो, सारा गरिन्थ्यो, सबैलाई लगेर थुनिन्थ्यो। यही त गरेको राजाले होइन, भइरहेछ नि त बाबा।
अब पनि त्यही हुन सक्थ्यो र त्यो कुरामा छ क्या बहस।
70जना थुन्दैन थुनामा। म हिजो मात्रै भेटेर आएँ दुर्गा प्रसाईहरूलाई, उनीहरू अमानवीय तरिकाले थुनिएका छन् त्यहाँभित्र, छैन त, भइरहेछ त, त्यो त हुन्छ। तर मेरो भनाइ चाहिँ के भने साथी हो, तिमीहरूले विरोधीहरूलाई लगेर थुनेका त छौ, केही गरी तिमीहरूले थुनिनु पर्ने स्थिति आयो भने के गर्छौ त भनेको मैले। त्यसकारण कानुन जति मान्छे दण्डित हुनुपर्ने हो त्यति मात्रै उनीहरूलाई दण्डित गर्नुपर्छ र मानवोचित व्यवहार गरिनुपर्छ। प्रतिष्ठापूर्ण रविन्द्र मिश्र भनेको त एउटा प्रतिष्ठापूर्ण स्थापित पत्रकार हो नि, दुर्गा प्रसाई भनेको त एउटा प्रतिष्ठित मेडिकल व्यवसायी हो नि, प्रतिष्ठा कर तिर्छन् नि गाँठे उनीहरूले त।
व्यवसाय एकदम
त्यस्ता मान्छेलाई अपमान गर्न पाइन्छ भिन्न मत भयो भन्दैमा? लोकतन्त्रमा त्यो हुँदैन नि। त्यो मात्रै अनौठो विषय छ।
मुद्दा थपी थपी गरिएको छ अहिले त।
अनि मुद्दा थप्ने सबै गर्छ त्यो। रविन्द्र के अरे रवि लामिछानेमाथि कति मुद्दा भयो, हिजो खड्ग विश्वकर्मामाथि कति मुद्दा भयो, त्यो त हुन्छ हुन्छ। राजैले केपी ओलीलाई लगेर 14 वर्ष जेल हालेको नि, त्यो त गर्छ क्या राजनीतिले। माओवादीले अझ आतङ्ककारी घोषणा गरेको थियो, टाउकाको मूल्य तोकेको थियो, त्यो त गर्छ गर्छ त। त्यसलाई मैले विषय ठानेको छैन, राजनीतिमा यो हुन्छ। तर राजबन्दीहरूलाई सम्मानोचित व्यवहार त गर्नु पर्यो नि त, उनीहरू दण्डित हुनुपर्ने कानुनी आधारहरू चाहियो नि त। त्यसको लागि त तिन कुनेको चाहिँ इन्क्वायरी हुनु परेन? कसले गराएको त त्यो तिन कुने? किन चाहिँ अश्रु ग्यास प्रहार गरिएको त मञ्चमा? मुठभेड भयो, सार्वजनिक सम्पत्ति लुटपाट हुन आँट्यो भने त्यस्तो बेलामा न अश्रु ग्यास प्रयोग गर्ने हो। उनीहरूले चाहिँ मञ्चमा हानिरहेछन्, किन हाने त त्यो मञ्चमा? भनेपछि यो त आपराधिक एउटा अथवा उनीहरूलाई चाहिँ समाप्त गर्ने आशयबाट अनि के दरबारिया भन्ने बित्तिकै जे गरे पनि हुन्छ भन्ने हो त्यसो भने
अब फेरि राप्रपा र कमल थापा मिलेर 15 गतेबाट त पुरै आन्दोलन गरे भनिरहेको छ, फेरि यस्तै घटना घट्ला राख्छ, फेरि कसरी अगाडि बढ्ने त्यो अवस्थामा के के हो?
होइन। अब त्यो त अगाडि बढ्ने हो भने घटना त घट्छ त।
ओली पनि त्यही भनिरहेको छ, हामी छोड्दैनौँ लखेट्छौँ भन्छ।
होइन ठिक छ त, लखेटुन् न त, लखेटुन्, उनीहरू लडुन् भिडुन्, जसले जित्छ उनीहरूले शासन गरून्
त्यो त त्यही देखियो नि अब होइन।
होइन। त्यो राजनीति भनेकै त्यही हो। कहीँ पनि ऊ भारतमा तपाईँ देख्नुहुन्न, राहुल गान्धी त्यो बिचरा यत्रो फुचेलाई त कति दुःख दिए चाहिँ नरेन्द्र मोदीले, जेलमा हाल्ने कुरा गरे, सांसद पद गयो भने, सोनिया गान्धीमाथि कत्रो प्रताडना छ छैन? त्यो राजनीति हो। ऊ ट्रम्प नै उनलाई थुन्ने कुरा गरेका थिए, थिएनन्?
एकदम हो।
उनको पालामा 400-500 मान्छे थुनामा थिए, त्यो व्हाइट हाउसमा आगो लगाउनेहरू आएकै भोलिपल्ट उनले राजज्ञा दिएर चाहिँ रिलिज गरिदिए। त्यो हुन्छ त बाबु, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर मेरो भनाइ के भने भिन्न मतावलम्बीहरूलाई पनि प्रतिष्ठापूर्ण व्यवहार गर्नुपर्छ, त्यो डेमोक्रेसी हो। तानाशाही व्यवस्थामा त्यस्तो हुन्छ। मैले अस्ति एउटा सोसियल मिडियामा मैले एउटा भनाइ सुनिरहेको थिएँ। त्यो भनाइ सुन्दाखेरि म त आत्तिएँ, तपाईँहरूलाई पनि डर लाग्छ होला। भुटानमा कस्तो व्यवस्था छ अरे भने माथिबाट एउटा यस्तो होल हुन्छ अरे, अनि जो मान्छे पक्राउ परेर लिएको हुन्छ त्यो मान्छेलाई त्यहाँबाट तल खसालिदिन्छ अरे, कमसेकम 50 फिट तल। सम्झिहाल्यो भने 15 दिनमा सम्झिहाल्यो भने त्यो मान्छेको रेस्क्यु भयो, कति मान्छे त्यहीँ मर्छन् अरे। त्यस्तो हुन्छ कालकोठरी भनेको।
दुर्गा प्रसाईहरूको कस्तो रहेछ डाक्टर साहब अवस्था? अब हजुरले भेट्ने भन्नुभयो, रविन्द्र मिश्रलाई के छोड्नै पर्ने हो कि अब अझै लामो जाने स्थिति देखिन्छ यहाँ त?
होइन होइन त्यो त उनीहरूले 60 दिन थुन्छन्, कुरे सिद्धिहाल्यो कि चाहिँ मालिकको लाइन लिएर आउनु पर्यो, धवल शमशेर जस्तो कुरे सिद्धिहाल्यो, हो कि होइन? अन्यथा उनीहरू थुनामा बस्नुपर्छ 60 दिन कुरे सिद्धिको, होइन? अब त्यहाँ मैले चाहिँ देखेको कुरा के भने उनीहरूलाई चाहिँ यसरी बार दुईटा बारको उतापट्टि उनीहरू उभिँदा रहेछन्, अनि भेट्न जानेले चाहिँ यो पहिलो बारबाट उनीहरूसँग बोल्नुपर्ने रहेछ। 30 जना एकैचोटि आफन्तहरूसँग बोल्दा रहेछन्, 30 जना ऊ पर छ, ठुलो बोल्नु पर्यो, सन्चै हुनुहुन्छ भन्नु पर्यो। त्यहाँ त भेडा बाख्रा कराए जस्तो हुँदो रहेछ त्यो त। हामी एक शब्द नबोलिकन त्यहाँबाट फर्क्यौँ।
त्यो अवस्था मैले देखेँ र मलाई त्यो अपमानजनक लाग्यो। एउटा रुममा अलिकति सुरक्षित रविन्द्र मिश्र लेभलको मान्छे, दुर्गा प्रसाई लेभलको मान्छेलाई त सम्मानोचित व्यवहार गर्नु परेन। रविन्द्र मिश्रले चाहिँ दुर्गा प्रसाई जस्तै त्यहाँ चिच्याए अरे भन्ने मैले सुनेको मात्रै हो, मैले आफ्नो कानले चाहिँ सुनेको छैन। रविन्द्र मिश्रले के गरेका हुन्। दुर्गा प्रसाईले को त शैलीको बारेमा म आफै सुरुदेखि असहमत थिएँ। तपाईँ यो शैलीमा जानु उचित हुँदैन, तपाईँ एउटा व्यावसायिक व्यक्ति पनि हो। म कस्तो किसिमले गरौँ भनेर कहिल्यै मलाई उनले सोद्धा पनि सोधेनन्, तर पब्लिक रूपमा मैले यो कुरा भनि नै रहेँ। तर उनले चाहिँ त्यही बाटो म अगाडि बढ्छु, जे पर्छ पर्छ भन्ने हिसाबले गयो भनेपछि त्यो उनको छनौट हो।
त्यो देखिएको हो।
त्यो छनौट भनेको चाहिँ जहिले पनि यस्तै हुन्छ। अब जस्तो उनी बाहिरिए, सत्ता क्याप्चर गरे भने केपी ओलीहरू लगेर त्यहीँ हाल्ने बराबर हो त्यो त।
फेरि रवि र उस त्यस्तै कुरा हो।
कोही रवि तपाईँ देखिरहनु भएको छ त, रविले कैलाश सिरोहीमाथि त्यही गरे, अहिले सजाय भोग्दैछन्। त्यो त राजनीतिमा यही गर्छ नि साउथ एसियाको मान्छेले। अमेरिकामा त डोनाल्ड ट्रम्पको त त्यो हालत भयो भनेदेखि फ्रान्सकै राष्ट्रपति अहिले त्यो के जाति नाम भन्ने अहिले पनि जेलैमा छन्, भ्रष्टाचार मुद्दा पर्यो उनीमाथि। भने यहाँ त के छ त, विरोधीहरूलाई खुल्लम खुल्ला चाहिँ दमन गर्ने हो, यहाँ त भइराखेको छ। त्यसलाई मैले अन्यथा ठानेको छैन। खालि मेरो भनाइ के भने विधिको शासनमा कानुन बमोजिम कारवाही गर्नु पर्यो। तिनकुनेको आरोपमा उनीहरू चाहिँ थुनिएका हुन् भनेदेखि त्यो इन्भेस्टिगेसन हुनु पर्यो, कसरी त्यो घटना घट्यो त, त्यसमा प्रहरीको भूमिका के हो, यो आयोजकहरूको के हो। जस्तो यी बालेन शाहले भनौँ न, आँखादेखि कुरा छ नि त, त्यो कार्यक्रम राजा ज्ञानेन्द्रले आयोजना गरे हो र त्यो त लेमेनले पनि भन्न सक्छ नि। त्यसको आयोजक या दुर्गा प्रसाई हुन्, होइन भने नवराज सुवेदीहरू हुन्।
हो एकदम।
अनि कसरी ज्ञानेन्द्रमाथि 7 लाखको सजाय लाग्छ त? त्यसपछि ओह्रालो लाग्यो नि बालेन शाह। हेर्नु त अहिले बालेन शाहको नाम कहीँ आउँछ त? यस्तो चाहिँ काम नगरौँ मेरो भनाइ हो। पारदर्शीपूर्ण तरिकाले काम गर्नु पर्यो र विधिसम्मत हुनु पर्यो। त्यो चाहिँ देखिएको छैन यहाँ, त्यो मात्रै मेरो भनाइ हो। अब जेल नेलको कुरा त राजनीतिमा जेल नेल त हुन्छ नि बाबु। युद्धमा लड्न गयो भने कि ज्यान लिइन्छ कि ज्यान जान्छ, यही हुन्छ होइन। ऊ पाकिस्तान र भन्नुपऱ्यो इन्डियाको बिचमा लडाइँ भयो, ऊ नेपाली छोरो नै पर्यो काश्मीरमा।
डाक्टर साहब, यो बिचमा जस्तै दुर्गा प्रसाई निस्केर आयो भने पनि उनको एजेन्डा त राजा ल्याउने, परेवा उडाको राजा ल्यायो सुरुमा, बिचमा लिङ्गदेनहरूको कुरा फेरि हामीले ल्याउने हो अरूले होइन भन्ने कुरा पनि थियो। अहिले फेरि सबै मिलेर कमल थापा समेत एकता गर्न सक्छु भन्ने कुरा पनि आइरहेको छ राप्रपासँग। यो कस्तो किसिमको राजनीति हुँदैछ त्यहाँ चाहिँ?
होइन, त्यो त राजनीति हो। राजनीतिमा त जस्तो नेकपा बिचमा एकता भयो, मधेसवादी दलहरू बिचमा एकता हुन्छ, अनेकता हुन्छ, विभाजन हुन्छ, त्यो त राजनीतिक प्रक्रिया हो। उनीहरूले चाहिँ एकता किन अनेकता किन त्यो पुष्टि गर्न सक्नु पर्यो। जस्तो कमल थापाले विभाजित भएर हेरे, त्यसलाई पुष्टि गर्न सकेनन्, त्यो गलत रहेछ भन्ने भयो। अब एकताको कुरा गर्दैछन्, तर उनीहरूले पुष्टि गर्नुपर्छ यो एकता किन, त्यो चाहिँ हामीलाई चाहिन्छ। अब तर एकता भन्ने कुरा, अनेकता भन्ने कुरा, टुटफुट विभाजन भन्ने कुरा राजनीति हो, त्यसलाई हामीले स्वाभाविक रूपमा सहज रूपमा लिनुपर्छ
यो अवस्था राजा चाहिँ कसरी अगाडि बढ्न सक्छन्, अथवा यसै गरी चुप्प लाग्ने अथवा अरूले यसरी आन्दोलन गरिराख्ने?
होइन। अब राजाको त मैले चारवटा सूत्र भनिदिएको छु,
उनीहरू भन्छन् चुनावमा आउनुहोस् न राजा भन्छन् ओलीहरू।
त्यसमध्ये एउटा सूत्र मैले भनेको अन्तर्गतको हो। त्यो राजाको लागि चारवटा सूत्र छ कि एउटा जनविद्रोह हुनु पर्यो, त्यो यिनीहरू गर्न सक्ता रहेनछन् भन्ने कुरा तिनकुनले देखायो।
एकदमै
दुर्गा प्रसाई आओ कि आओ भन्दै थियो, कोही पनि आएन नि, आयो।
आएन। त्यसपछि आउँदा पनि आएन कोही।
त्यसपछि दुर्गा प्रसाई जेल गए, दुर्गा प्रसाईलाई किन थुनेको भन्ने पनि एउटै आवाज सुनिएन, सुन्यो भनेपछि त यो त रहेनछ भन्ने देखियो यहाँबाट।
सुनिए।
जनविद्रोहको च्याप्टर क्लोज। त्यसपछि सैनिक नम्बर 2 मा नेपालको सैनिक प्रोफेसनल भएको हुनाले उसले यो काम गर्छ भन्ने मलाई लाग्दैन। जागिर खान्छ, बस्छ, सकियो। No role of the military. Number 3 जनप्रतिनिधित्व, चुनावमा जानु, दुई तिहाईको बहुमत ल्याउनु, संविधान संशोधन गर्नु, सिद्धि।
सल्लाह।
मलाई नै प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, बाँकी कसरी गर्ने म व्यवस्था गरिदिन्छु, तर मलाई दुई तिहाई त चाहियो नि। तिनटैले काम नगरे पनि चौथो आउँछ विदेशी हस्तक्षेप। जसले यो हटायो त्यसैले आएर तिमीहरूबाट भएन, अब नेपालमा राजतन्त्र आयो भनिदियो भने भोलिपल्टै नेपालमा राजतन्त्र आउँछ। नो फिफ्थ, यो चारवटा बाहेक राजतन्त्र ल्याउने कुनै उपायहरू छैनन्। राजालाई भेटेर पनि म यो कुरा सम्झाइदिउँला भन्थेँ। अब राजा त अब यिनी यदि केपी ओली सेपी ओली प्रचण्डले त हामीलाई भेट दिँदैनन् भने राजा त भयङ्करको हुँ भन्ने भ्रम होला उनलाई फेरि।
एकदमै।
त्यस कारण यिनै मान्छेहरूका कुरा सुन्छन्, यिनकै बिचमा रम्छन्। मैले त
जस्तै अब अन्तिममा छोटोमा जस्तै डाक्टर बाबुरामको भट्टराई भनाइ हेऱ्यो भने उनले राजदूतलाई भेटे, भारतीय राजदूतहरू भारतमा गएर यो व्यवस्थाको विपक्षमा छैन भारत भने उनले कतिको जायज मानिन्छ यसलाई?
अब भारतमा गएर राजदूतलाई भेटेको कि मन्त्रीहरूलाई भेटेको होइन, त्यो अब त्यो त त्यो लज्जास्पद हो होइन।
उनले जुन ग्रुपमा भेटे नि।
भारतमा गएर, अमेरिकामा गएर विदेशी सरकारहरू नेपालमा कुन चाहिँ व्यवस्था, कुन चाहिँ सरकार ल्याउने चिन्तन मनन भनेको लज्जास्पद कुरा हो। हाम्रो राज्य व्यवस्था र राजनीतिक व्यवस्था हामीले आफूले निदो गरेर हामी फ्रेजाइल हुनुको कारण पनि किन, उनीहरूले त त्यहीँ बसेर जनयुद्ध गरे। अब त्यहीँ बसेर जनयुद्ध गरेको हुनाले उनीहरूको एक्सिस पनि छ त्यहाँ र उनीहरूकै भर्थेकबाट हामीहरू आएका हौँ। अहिले पनि उनीहरूकै भर्थेक चाहिन्छ भन्ने मनोविज्ञानले त्यहाँ काम गरिरहेछ। म त के भन्छु भने राजाले पनि उत्तर प्रदेश गएर, भुटान गएर राजा हुनु भनेको नेपाली जनताको लागि त्यो लज्जाको विषय हुन्छ। त्यो कुरालाई हामी स्वीकार गर्दैनौँ। नेपालको राजा पुनर्स्थापित हुने कि नहुने भन्ने निर्णय हामीले नै गर्ने हो। त्यस कारण मैले चारवटा थ्योरी दिएँ। चारवटा मध्ये तिनवटा नेपालभित्रका थ्योरीहरू हुन्। म ती तिनवटा थ्योरीको पक्षमा छु, बाँकी थ्योरीको पक्षमा म आफू चाहिँ छैन। बाबुरामले कहिले बाबुराम पनि त्यही भन्छन्, कहिले यो आर्जु म्याडम पनि त्यही भन्छन्। अब यो मैले देख्दाखेरि नसुहाउने कुरा हो। वास्तवमा राजाहरूले यो बन्न अस्वीकार गरेको हुनाले नै नेपालबाट राज संस्था गएको भन्ने कुरा त अब अहिले तीका बौद्धिकहरू भनिरहेछन् खुल्लम खुल्ला। नेपालको लागि यो दुःखद कुरा हो। तर यिनीहरू चाहिँ तिम्रो राजाको हत्या तिम्रै भाइले मारेको भनेर चाहिँ गराइराखेका हुन्छन्। अब यहाँ त होडबाजी पो भयो। नेपालीहरू यीकै ज्ञानेन्द्रले गरेको भन्नमा गौरव गर्ने, उनीहरू चाहिँ हामीले तिमीहरूको राजालाई मारिदिएको खुल्लम खुल्ला भनिरहेछन्। हेर्नु त यहाँ आश्चर्य होइन?
त्यसो डाक्टर साहब अन्तिममा यो गभर्नर प्रकरण अथवा यो सरकारको आयुको कुरा गर्छन्, अब हजुरले त भन्नुहुन्न, तर यो अलिकति खटपट चाहिँ हुन्छ यो बजेट पछि अथवा यो स्थितिले हेर्दा हुँदैन?
होइन, मैले देख्दा यो हुँदै हुँदैन, यो मैले देख्दा हुँदै हुँदैन। अब भयो भने त्यो एउटा जग हँसाइ हुन्छ, किनभने एकदम घिनलाग्दो प्रवृत्ति हो नि यो, राजनीतिक अस्थिरता यसले ल्याउँछ। अब तर भयो भने अनौठो चाहिँ हुँदैन, किनभने यिनीहरू त यस्तै त हुन् नि होइन। अब रवि लामिछाने त्यो दिन चाहिँ पर्खेर बसेका छन्। अब प्रचण्डको कामै त्यही छ।
कुनै अवस्था रवि छुट्न सक्छन् त्यसो भए यहाँ होइन रासपाको
त्यो त उनको राजनीतिक जुन एउटा जुन राजनीतिक खास गरी शक्ति प्रयोगमा उनको काहीँ उनको त्यस्तो सूत्र रहेछ भने र त्यो सूत्र कामयाब भयो भने त्यस्तो हुनसक्छ। त्यस्तो भएन भने त उनले निकै लामो समय जेल खेप्नुपर्छ, कुनै उपाय छैन। किनभने यो प्रतिशोध हो यो। यसमा काहीँ उनले त्यहाँ जानुपर्ने उनको केही छँदै छैन। जसरी उनले कैलाश सिरोहीलाई जेल लगे, अरुण चौधरीलाई जेल लगे, आर्जुमाथि औँलो उठाए, त्यसको प्रतिक्रिया न हो यो। यसमा काहीँ तथ्य पनि छैन, सत्य पनि छैन। भनेपछि यो त उही नवाज शरीफले भनेको खुल्लम खुल्ला, तैँले मलाई थुनिस् अब हेर तेरो क्या, खुल्लम खुल्ला भनिरहेछ। यहाँ पनि त्यही हो। डाक्टर सुनिल शर्माले भनि पनि सकेको छ, नेपालको राजनीतिमा पाकिस्तानी मोडल प्रविष्ट भइसक्यो, अब कोही पनि बच्न सक्दैन भनेर। त्यही कुरा हुन्छ यहाँ।
यो टोपबहादुरको कुरा अलिकति उठेको थियो क्या यो कहाँ कहाँ न्युजहरूमा, उनी चाहिँ किन एकदम निष्क्रिय भयो बिचमा?
त्यो उनले भनेकै छ, उनको भनेकै छ, माओवादीले मलाई दुश्मनी साध्यो, फसायो, एमाले मलाई साथ दिएन, कोपमा उनी परे।
बालकृष्ण खाँडको चाहिँ अवस्था आयो कम्ती नि। साथै
उनले ढाँटेकै छैन, कुरा त्यही हो। मैले आफै सोधेको थिएँ, तिमीले त नबिलबाट 2.5 करोड लिएको भन्छन् नि, के हो भनेर भन्दा त्यो चेक नक्कली हो भन्दै। अब त्यो सक्कली हो कि नक्कली हो मैले त्यहाँ गएर सोध्ने कुरा भएन, उनको भनाइ त्यो थियो र म निर्दोष छु। अब होइन पनि भन्न सकिँदैन, उनीहरूले रवि लामिछानेलाई फसाउन सक्नेले टोपबहादुरलाई नफसाउने भन्ने कुरा त केही पनि छैन।
हो
टोपबहादुर बाहेक जम्मै छुटिसके, कर्मचारी बिचरा गरिबीको त नियति नै त्यही हो, त्यो त्यहीँ जेलमै सडिन्छ, कुरै सिद्धियो।
त्यो सचिवहरू त गए, त्यो सचिव विभिन्न गए।
त्यो त तिनको त को कर्मचारीलाई बोलिदिने को हुन्छ, किनभने उनीहरूले त्यो दासत्व स्वीकार गरिसकेका हुन्छन् क्या। जस्तो यो बालुवाटार प्रकरणमा पनि, वाइट बडी प्रकरणमा पनि कर्मचारीलाई मात्रै बलिको बोको बनाएको छन्। त्यो एउटा चुडामणि शर्मा भन्ने एउटा गरिब 9-10 अरब कतिमा परेको छ, त्यसले त्यस्ता गरिबले 9-10 अरब खान सक्छ?
अनि हो
2 अरब खायो होला मैले माने, 9 अरब खाला त त्यो म पत्याउँदिनँ। तर राजनीतिले हामीलाई यस्तो गरायो, हामीले मात्रै यस्तो गरेको होइन त भन्दैनन् उनीहरू। वाइट बडीमा सचिव छ एउटा, नेवानीको अध्यक्ष रहेछ, त्यसको नाम छ, एमडीको नाम छ, इत्यादिको नाम छ, राजनीतिलाई छोएकै छैन। अब यो पतञ्जलीमा पनि त्यही हुन्छ, बालुवाटारमा पनि त्यही हुन्छ, सबैतिर यही हुन्छ। भनेपछि उनीहरूले दासत्व स्वीकार गरिसकेको छ। दास भनेको त बेचबिखनको चिज हो। अब यसमा हामी के गर्न सक्छौँ? जस्तो प्रहरीभित्र पनि कति आइजीहरू जेलैमा हुन्छन्, उनीहरूले खाएको हुँदैन नि, त्यो हिस्सा खाएको हुन्छ उनीहरूले, तर हामीले नै खाएको हो भन्छन्। राजनीति आनन्द गजदम्म भएर कालो कार चढेर हिँड्छ। त उनीहरूलाई त्यो कुरा मन्जुर छ भने मलाई पो के टाउको दुखिरहेछ
खाउन्जेल खायो अनि गयो।
होइन? खुवाए भनौँ न, गरिबले के खान्छ भनेको पदमा उन्जेलसम्म खुवाए। अब अहिले यो बिहोर्ने ठाउँमा उनीहरू पुगे। यो त जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ भन्छ गीताले, त्यो फल उनीहरूले पाए। कुरा यति हो।
हस् धन्यवाद।
ल धन्यवाद।